धेरै मान्छेको प्रश्न हुन सक्छ, रगतले मानिसलाई कसरी बचाउन सक्छ? रगतले मान्छेलाई कसरी छुटकारा दिन सक्छ? रगत के हो त? सबैजनालाई जय मसीह। हामी क्रिस्टको सेना युट्युब च्यानलबाट प्रत्येक दिन परमेश्वरको जिउँदो वचन लिएर तपाईहरुको माझमा हामी आउने गर्दछौँ। आज सोमबारको दिन म आर्यन राजु तपाईहरुको माझमा आइसकेको छु र आज चाहिँ रगतको विषयमा म केही कुरा तपाईहरुको माझमा राख्न गइरहेको छु। पुरानो नियममा यस्तो डरलाग्दो एउटा घटना घटेको छ, जब निस्तार चाडको समयमा त्यहाँनिर जब त्यो मिश्र देशको राजाले चाहिँ इजरायलीहरूलाई त्यो देशबाट पठाउन नचाहिरहेको अवस्थामा एउटा एकदमै एउटा डरलाग्दो एउटा घटना घटेको अवस्था हुँदछ। जब मोशालाई परमप्रभुले भन्नुहुँदछ, तिमीहरूको प्रत्येकको घरमा बेलुकी पख एउटा पाठालाई मार्नु पर्दछ र त्यो पाठाको रगत चाहिँ घरको चौकोसमा लाउनु पर्दछ। प्रस्थान 12 को हामीले 7 हेऱ्यौँ भने यहाँ यसरी लेखेको छ, तब तिनीहरूले त्यसको रगत लिएर जुन जुन घरमा त्यो खाइन्छ र त्यसको ढोकाको चौकोसमा दुईपट्टिका खम्बाहरू र माथिल्लो भागमा लगाऊ। यहाँ चाहिँ रगतलाई लगाउने कुरा छ। एउटा थुमा, एउटा पाठालाई चाहिँ मारे पछाडि चाहिँ रगतलाई चाहिँ घरको माथिल्लो भागमा चाहिँ राख्ने कुराहरू, एउटा रगतको चिन्ह लगाउने कुराहरू यो खण्डमा लेखिएको छ। तिनीहरूले त्यही रात त्यसको मासु आगोमा पोलेर खमिर नहालेको रोटीसित खाउन्, तितो सागसित तिनीहरूले त्यो खाउन् भनेर यहाँ लेखिएको छ। यहाँनिर धेरै कुराहरू तल हामीले हेर्दै गयौँ भने हामी पाउन सक्दछौँ। आज विशेष गरेर मैले रगतले कसरी छुटकारा गराउँदछ त भन्ने विषयमा चर्चा गर्न गइरहेको छु। पुरानो नियममा चाहिँ जब मिश्र देशमा इजरायलीहरूलाई बन्धक बनाइएको थियो, उनीहरूलाई राखिएको थियो, 400 वर्षसम्म उनीहरू चाहिँ मिश्र देशमा बसेको थिए। अनि त्यो ठाउँमा चाहिँ अनि जब मिश्रको राजाले चाहिँ इजरायलीहरूलाई पठाउन नचाहिरहेको अवस्थामा चाहिँ त्यहाँ एउटा अन्तिम एउटा विपत्तिको रूपमा यो घटना घटेको छ। जब त्यहाँ चाहिँ एउटा पाठोलाई काट्नुपर्ने, जब निस्तार चाडको समय आउँछ त्यतिखेर पाठोलाई काट्नुपर्ने, अनि रगतले चाहिँ के गर्नुपर्ने, रगत चाहिँ माथि घरको चौकोसमा चाहिँ रगतको चिन्ह लगाउनु पर्ने। अनि जुन जुन घरमा त्यो रगतको चिन्ह लगाइएको छ अनि त्यही बेलुका परमप्रभु त्यो बाटो भएर जाँदै गर्दाखेरि जसको घरमा रगत लागिएको हुन्थ्यो त्यो घरको मान्छेहरू सबै सुरक्षित भएको कुरा छ। तर जसको चौकोसमा रगतको निशान लगाइएको हुँदैन त्यो घरमाको घरको जेठो छोरो या पशु पहिलो जन्मेकोहरू चाहिँ मरेको घटनाहरू हामी थाहा पाउँदछौँ। जब यो घटना घट्दछ, जब मिश्र देशभरि अनि त्यहाँदेखि भोलिपल्ट बिहान रुवाबासी हुँदछ। किन भन्दाखेरि त्यहाँ धेरै मानिसहरू इजरायलीहरूले चाहिँ के गरेको थियो भन्दाखेरि आफ्नो घरको चौकसमा चाहिँ रगतको चिन्ह थियो। अनि जुन जुन घरमा रगतको चिन्ह छ त्यो घर चाहिँ सुरक्षित हुँदछ। तर मिश्रीहरूको धेरै सबै प्राय घरमा रगत थिएन। अनि त्यो समय चाहिँ धेरै मिश्रीहरू चाहिँ मिश्रीको पहिलो जन्मेको सन्तान, पशु पहिलो जन्मेकोहरूको मृत्यु भएको घटनाहरू हामी थाहा पाउँदछौँ। यो चाहिँ साह्रै नै दुःख लाग्दो कुरा। अनि रगतले चाहिँ के कुरा गर्दछ भन्दाखेरि रगतले चाहिँ त्यो समयमा चाहिँ जुन जुन घरको चौकोसमा रगत लागिएको थियो त्यो घर चाहिँ सुरक्षित भएको अवस्थामा त्यो ठाउँमा थियो। प्रिय मित्रहरू, आज म तपाईँहरूलाई भन्दैछु, आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्ट पनि त्यही समय भएर आउनुभयो। मतलब निस्तार चाडको समयमा उहाँ चाहिँ के गर्नुभएको छ, कलबारीको क्रुसमा उहाँ चढ्नु भएको छ, उहाँ मर्नु भएको छ अनि उहाँ बौरी उठ्नु भएको छ। उहाँ मर्दाखेरि उहाँलाई क्रुसमा चढाइएको छ, उहाँलाई कोखामा भाला हानिएको छ। त्यति मात्र होइन, उहाँलाई कोर्रा लगाइएको छ। उहाँ मर्नुभन्दा अगाडि उहाँको शरीरमा एक थोपा पनि रगत चाहिँ थिएन। कारण किन भन्दाखेरि त्यो रगत चाहिँ सबै मानिस जातिको पापको लागि उहाँले बगाउनु भएको थियो। त्यो रगत आज हामीले विश्वास गर्यौँ भने, त्यो रगतलाई आज हामीले विश्वास गर्यौँ भने तपाईँ र म सुरक्षित हुन सक्दछौँ। अनन्त जीवनको बाटोमा हामी लाग्दछौँ। अनन्त जीवन हामीले त्यो रगतलाई हामीले विश्वास गरेर हाम्रो जीवनमा हामीले एप्लाई गर्यौँ भने त्यो रगतले चाहिँ हामीलाई सुरक्षित गर्दछ। पुरानो नियममा यो घटना घटेको थियो अनि त्यो पुरानो नियम सकिसके पछाडि येशू ख्रीष्टको समय पनि त्यस्तै तरिकाको एउटा रगतको कुराहरू हामी थाहा पाउँदछौँ। प्रिय मित्रहरू, येशू ख्रीष्टलाई हामीले चिन्ने एकदमै रहस्यमय कुरा उहाँको जन्म, उहाँको मृत्यु एकदमै महत्त्वपूर्ण छ। अनि उहाँ त्यस्तै आश्चर्यपूर्वक तरिकाले उहाँ जन्मिनुभयो अनि उहाँ मर्दाखेरि आफ्नो शरीरमा रगत बगाउनुभयो, क्रुसमा चढ्नुभयो अनि उहाँ मर्नुभयो। अनि त्यो रगत आज तपाईँ र मेरो जीवनको लागि एकदमै महत्त्वपूर्ण विश्वास र त्यो एउटा हामीले उहाँको रगतमा चाहिँ हामीले ग्रहण गऱ्यौँ, उहाँको रगतमा चाहिँ हामीले विश्वास गऱ्यौँ भने त्यो जसरी इजरायलीहरूलाई त्यो थुमाको रगत घरको चौकसमा लाउँदाखेरि उनीहरूको घरमा एकजना व्यक्ति पनि मरेको थिएनन्, त्यसरी नै तपाईँ र मेरो जीवनमा आज येशू ख्रीष्टको रगतलाई हामीले लगायौँ भने हामी कहिले पनि मृत्युमा, अनन्तको मृत्युमा हामी पर्ने छैनौँ, तर अनन्तको जीवनमा हामी प्रवेश गर्नेछौँ। त्यही कारणले रगत महत्त्वपूर्ण छ। येशू ख्रीष्टले बगाउनु भएको रगत तपाईँ र मेरो लागि हो, तपाईँ र म बाँच्नको लागि हो, तपाईँ र मेरो जीवन परिवर्तनको लागि हो। त्यही कारणले येशू ख्रीष्टको रगतमा धेरै नै शक्ति छ। हुन्छ, जय मसीह।